गुड मर्निङ सेवा सम्पूर्णमा। हिजोको थकाइले निकै निदाइएछ र एक्कासी घाम झुल्किसक्दा मात्रै उठिएछ। बिहानै उठेको है, आम्मामा यस्तो राम्रो नजारा देख्न पाइयो। वरिपरि फुलै फुल है, न्यानो घाम लागिरहेको, वरिपरिको वातावरणले एकदमै शान्त बनाइदिने र आवाज पनि त्यस्तै फेरि चराचुरुङ्गीको चिरबिर चिरबिर है दाजु, मनै आनन्द हुने है। निन्द्रा त राम्रै पुग्यो नि। ल पुसै हामी लाग्यौँ। ल हामी चाहिँ ट्याक्क हाम्रो थरेन भाइको घरमा रात गुजार्नु आएको थियौँ। हाम्रो बास अस्तिदेखि यतै छ। सो साह्रै राम्रो ठाउँ एकदमै। यहाँदेखि टक्क बिहानीको घाम झुल्काइ भनेको टक्क यहाँबाट आउने रहेछ र अहिले चाहिँ माथि निस्किसकेको छ र अहिले 7 पनि बजिसकेको छ, त्यो भएर पनि अलि ढिलो भइसक्यो। अब आज चाहिँ हिजोको त्यो कटेजहरू भत्काउनु पर्नेछ र त्यसपछि हामी बेहुलापट्टि फेरि आज बिहा छ र बेहुलापट्टि हामी मुभ हुनेछौँ सबैजना भन्दै हामी बिहा घरमै भेटौँ है त। आमामा कस्तो मजाले फुलिसकेको छ यो। यसलाई चाहिँ हालालुम्बे भन्छ र हाम्रोतिर तिते पनि भन्छ मधेसतिर चाहिँ, यतातिर चाहिँ हालालुम्बे भन्छ। यो चाहिँ ठ्याक्कै खाँदाखेरि चाहिँ कतै कसैलाई चाहिँ एकदमै कुखुराको स्वाद, मतलब वाचिप्पा बनाउँछौँ नि हामी, त्यसको स्वादमा एकदम मिठो गरी खान्छन् भने कसैले चाहिँ अचार पनि बनाएर खान्छन्। यसको चाहिँ एकदम मिठो हुन्छ। र यो बाख्राको घाँस पनि हो, पुरै लाउनु भएको रहेछ खोल्सीभरि। बिहानै सुतेर आएको, सुतेर टक्क उठेको साली नानी फेरि बाटैमा स्वागत गर्नुलाई हो। कता अब?
दिन राम्रो हुने पर्यो नि त आज बिहे घर बेहुलाको।
तै पनि झल्लल बलेर, यसरी नबल त सूर्यभन्दा धेरै बलिरहेछ त
हजुर, अब तपाईँहरू आजदेखि त सोल्टी खाल पो हो त।
हो र। ल भनेपछि विशेष हुनेछ।
हो, एक दिनको हो विशेष भरे मासु भात।
ल ल ल ल मर्निङ भाइ, भदा गुड मर्निङ। हामी चिनेको नि मैले, के हामी भन्दा ढिलो भएन यार। आकाश आज चाहिँ खुल्ला छ, पानी आउला आउला जस्तो गरेको थियो हिजो अस्ति चाहिँ, तर पानी त्यत्तिकै हटेर गयो। कता कता मासतिर चाहिँ हसिना पानी नै पर्यो भन्ने सुनिन्छ, तर यता चाहिँ अलिकति जे होस् कार्यक्रम राम्रै भयो। बिहानैदेखि आज चाहिँ घाम लागिरहेछ र आकाश पनि खुल्ला छ। आमामा हाम्रो आमाले सब्जीबारी पनि टन्नै लाउनु भएको रहेछ बिहानै उठेर।
कहिले कति फर्सी रोपेको त भर्खर कापरहरू उम्रिँदैछ, भिजाउनै भएको।
ए फर्सी लाउनु, ए फर्सीलाई पानी आमा।
नानी।
ल बिहानैदेखि हाम्रो भाइहरू पुरा व्यस्त हुँदै हुनुहुन्छ। आउनु बित्तिकैदेखि भाइ थालिदिइहाल्नु भएको, यत्तिकै एक्टिभ।
यो तोरण हाम्रो ठेक्का हो क्या हुँदैन
ए हो, ए ए ए दुईजनाको यो, ए ल आफ्नो हो क्या डिपार्ट भनेपछि यो सक्नु बित्तिकै हिँडिदिनु हुने।
बाहिर मेरो डिपटा यो सक्ने बित्तिकै पल्लो बेहुलाको बिहेमा फेरि गएर दिनुपर्ने हुन्छ। हाम्रो फेरि आफ्नै डिपार्ट छ।
ए हो, ए ल ल ल ल। अब भने भत्काउने काम पनि सुरु हुँदैछ। यतापट्टिको निकालिसकियो, माथिको नि निकालियो। बनाउनुभन्दा भत्काउनु चाहिँ साह्रै छिटो, तर यो बनाउँदाखेरि कति दिमाग लाउनु परेको थियो, अहिले भत्काउनु त ब्ल्याङ ब्लुङ है भाइ, एकैछिनमा यार ब्ल्याङ ब्लुङ हुँदैछ यहाँनिर। भत्काउन थालियो। हाम्रो चाहिँ दुईतिर बिहा भएकोले आधी आधी टोली सिफ्ट भएको छौँ र अब यहाँ भत्काएपछि हामी अर्कोतिर फेरि बेहुलातर्फ जानेछौँ, होइन भाइ?
जाने नै छौँ।
जाने नै छौँ। तपाईँहरूलाई त्यहाँको भिडियो एड गर्नेछु है त।
सुत्दाखेरि त्यहाँ अस्ति हावा चल्दा त पुरा डिस्टर्ब भयो कि जस्तो लाग्छ।
चुल्हा कोठा चाहिँ बाबाले साफ गर्नुपर्ने रहेछ नि। चुल्हा कोठा चाहिँ हाम्रो बाबाले साफ गर्नु हुँदैछ हिजोको।
यो चाहिँ हिजोको पुरै त्यो
हजुर
हिजो पुरा चुल्हा पुज्दाखेरि थुप्रिएको यो चाहिँ सायद आशीर्वादहरू होला, त्यही भएर बुढौली हाम्रो बाबाले नै गर्दै हुनुहुन्छ सबै चुल्हामा चाहिँ।
ए रक्सी जाँड हेर्नु,
ए
चुला खनेको रक्सी जाँड,
चुल्हा खनाको।
चोकन्डीमा माइती मागेको रक्सीहरू जम्मै बस्यो।
ए अब त्यसलाई चाहिँ के गर्नुपर्ने, केही विधि हुन्छ बाबा?
अनि हुलुङ यो चुला खनेको त्यो रक्सी
ए
त्यो हेङखुवा ढालेको
ए सबै तयारी सबै यतै रहेछ, त्यही भएर बाबा आफै नै गर्दै हुनुहुन्छ। के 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 बाबालाई थाहा छ नि त सबै, त्यो भएर खाजा बनाउँदै हुनुहुँदो रहेछ दिदीहरू चाहिँ।
सुप्टुलुङ छुमे भन्छ क्या त्यो आगेन र आगोलाई। त्यहाँ हामी के भन्छौँ, बुहारी ल्याउँदा यो पाहुना होइन, यो त ताङ्वामा बुहारी है, आजदेखि तिमीले आरती दिनु, उपदेश दिनु, देश परदेश जाँदा पनि, काममा जाँदा पनि, घाँसमा जाँदा पनि, सबै दिनु है भनेर त्यहाँ भन्छ। त्यहाँदेखि अब पाहुना ढुङ्गा, आमा ढुङ्गा, बाबु ढुङ्गा त्यसै भन्छ। त्यहाँदेखि खमाङमा बुहारी ल्याउँछ। अब हिजो सन्ध्या कसरी निकाले, अब खमाङदेखि हामी निकाल्छौँ है। अहिले छ त अब हाम्रो छ अहिलेसम्म कोठाला गरी, अहिलेसम्म गरी बजार गयो, खेताला गयो, अथवा चाहिँ घाँसमा गयो, दाउरामा गयो, कोठाला गयो, कोठाला अझ छैन, फल्ला थर फल्ना पाछामा है भनेर माथि दिन्छ। त्यहाँ चुलामा त्यसरी नै तिनवटा चुला भन्छौँ। त्यहाँदेखि सट्टै आगोमा झार्छौँ, आगोदेखि आघेरमा झरेपछि पट्ट निकाल्छौँ, छेकमासिङ भन्दै ढोका ठुलो है।
ए ए छेकमासिङ, छेकमासिङ
अब बुहारी ल्याउँदा हेममासिङ, छोरी निकालेर जाँदा छेकमासिङ,
छोरी पठाउँदा छेकमासिङ। ए
यसरी गर्नुपर्छ।
हेङमासिङ भनेको चाहिँ खोल्नु, खोलेर भित्राउनु, ए थुन्नु।
हेममासिङ चाहिँ खोल्ने, छेकमासिङ भने थुन्नु,
ए
यस्तो।
क्लोज भयो, बिहे सकियो होइन।
फाइनली क्लोज हो भाइ, बिहे सकाइयो, भत्काउने काम पनि सकाइयो, तर फाइनल रूपमा चाहिँ भोलि भान्से छक्काउने पछि मात्रै
अनि बिहेको सबै टेन्टहरू पनि फेरि हाम्रो गाउँको भाषामा विशेष त्यो चाहिँ बेहुला बेहुलीको बाबुआमाले पार्टी दिन्छ क्या हामीलाई।
बेहुला बेहुलीको तर्फबाट बाउआमाले पार्टी दिन्छ। आम्मा अझै छ क्या हो त्यहाँ त माल।
छ होला अलिअलि।
ल कुर्सीहरू पनि काउन्टिङ भइसकेको छ। यो चाहिँ अर्को बिहामा फेरि सिफ्ट हुँदैछ। लागौँ भाइ, लु जाउँ। यो पनि लाने? ए
दाइ यो बक्स तार उतै लगेर
दाजु लु हामी लाग्यौँ पल्लोतिर। साङचेप हेर्नुभएको?
होइन बा, हिजो सम्धीले लाउनु भयो कि
ए
हेर्दा।
के रहेछ हौ भाइ त्यहाँ चाहिँ?
चिकन, हजुर
चिकन हो? के भएछ?
चिकन एकदम हामीले
डिपमा राख्नु भएको थियो, ठिकै छ?
डिपमा राखेको ठिकै छ आजसम्म चाहिँ।
ए ए ए तर ए आइसै रहेछ नि त नि।
यस अब यसलाई आइसै छ
ए केही हुँदैन भाइ, आइसै छ होइन कि कसो गर्ने? फुल आइसै रहेछ नि त नि।
यसको योभन्दा त आइडिया त छैन, छोपिदियो भने अझै आइसकेर भन्छ होला बरु
छोपिदियो भने तर फेरि छोप्दा नि बाफिन्छ कि त कि, तर बाफ्दैन होला।
कि कसो हेर्नु, एकचोटि उहाँहरूलाई पनि बोलाउनुपर्छ होला।
भोलिसम्म रहने हालत छ
दाजु हेर्नु त, ए छोपेकोहरू खोलिदिनु भएछ नि त।
भर।
लु भाइ आइडिया लाम त।
यसको आइडिया त खै कसरी गर्नु त हौ भेना, यो अप्ठ्यारो विषय पो भयो।
कुखुरा
अझै नाइस छ।
ए यो उयो गरिदिउँ, सनको त्यो बोरा छ भने भिजाएर माथिबाट छोपिदिउँ हुन्छ भाइ।
आइसको डल्ला त पग्लेको रहेनछ नि।
बुझेन।
माथि त्यत्तिकै राखिदिँदा नि हुन्छ होला हौ सनको बोडा त नि। ल यहाँनिर चिकन मासु यहाँनिर फ्रिजिङ गरेर राखेको है। डिप फ्रिज नहुँदा चाहिँ यसरी राख्दा पनि 2-3 दिनसम्म अडिने रहेछ।
भाइले 36 घन्टासम्म अडिने रहेछ।
घन्टासम्म, 36 घन्टासम्म।
यहाँ भाइहरूले आइडिया लाएर एकदम सही तरिकाले कभर गरिराख्नु भएको छ। यो चाहिँ
तपाईँहरूको डिप छैन, कुनै यस्तो समस्या छ भने कृपया आइस लिएर फेरि 36 घन्टासम्म तपाईँको मासु आइटमलाई राख्न सक्नुहुन्छ है।
आइस लिएर कभर गरेर सकिँदो रहेछ नि। एकदम सही आइडिया यार। के अरे आइस पनि नपग्लिँदो रहेछ नि त नि। सही। आम्मामा, यति गरेपछि त कस्तो होला, फ्रिजै फ्लप खाइगयो नि त नि।
यो एकदम
गुड आइडिया, गाउँले आइडिया, जुगाड
गाउँले आइडिया यो महावीर सुनको तकिया हो।
जुगाड होइन।
हजुर, जुगाड गर्ने तरिका।
पहिला छैन भने 5 लाख, अहिले जमाना 50 लाख लाग्छ।
लु दोखाते
सुँगुर कति
मान्छे घर चुला पनि गालेन, त्यसो गर्दा अब बोलचालमा चुला राखेर यहाँले सन्ध्या
सुँगुरको मासु कति जति चाहिन्छ हौ दाइ भोलि?
भोलिको लागि
त्यसोमा लाउनु पर्यो।
15 10 जति दाइ,
कुन
पुग्छ
10ले पुग्छ दाइ।
कुखुराको पनि छैन।
कुखुराको त पर्दैन त, यही छँदैछ।
मर्कोमा त हाम्रो सम्धि उत्तरले
10 धार नि। ल हाम्रो भान्से छकाउनेको लागि चाहिँ यहाँनिर एस्टिमेट गर्दै हुनुहुन्छ हाम्रो घर मुली हाम्रो दाजुले,
सबै विकास कोठा र तलब यहाँले यसले बिग्रेको क्या
र सपोर्टको लागि भाइहरू हुनुहुन्छ यहाँ, फुल सपोर्ट गरिराख्नु भएको थियो र अझै पनि अन्तिम समयसम्म उहाँहरूले एकदम सपोर्ट गर्नुहुनेछ।
अंशै सक्यो। उत्तर सम्धिले सन्ध्या
सपोर्ट साथसाथै उहाँहरूले चाहिँ सल्लाह पनि दिनुहुन्छ र एकदम खुसी लाग्छ।
60,000मा यतापट्टि अहिले हाम्रो सम्धि पनि बसेको छैन। अंश त।
मसँग जानुपर्ने एकजना।
ल अब चाहिँ हामी यो सबै कुर्सीहरू सिफ्ट गरेर पल्लो बिहातिर लाँदैछौँ। त्यहाँनिर कुर्सीहरू त छ, त्यही पनि अझै चाहिएको हुनाले यताबाट सिफ्ट गर्दैछौँ। अब यहाँनिर लगभग काम सकायौँ र अब हामी त्यतातिर लाग्दैछौँ।
म त बाइक कसरी बोक्नु त म
लु जाउँ।
हजुर नौलेको छोरो
लु
पल्लो छेउमा एउटा उत्तमले सल्लाह डाँडा पुरा उत्तम गरिरहेछ। बिचमा हाम्रो उत्तम भाइ, सुलेमा अर्को उत्तम, लिम्बू टोलमा एउटा उत्तम भाइ, सल्लाह डाँडा सबै यत्रो सकिँदैन है।
हो त, आमा सबै आमा। ल ल ल
बाइकमा काखमा राख्दा पनि अप्ठ्यारो हुन्छ होइन।
लैजाउँ। बाइकमा लाने? ए
यो म चाहिँ लिएर आएको छु, पुऱ्याइदिनु पऱ्यो।
ए ए ए ल ल जाउँ जाउँ। ल अब चाहिँ अर्को बिहातिर लाग्यौँ हामी, कुर्सी लिएर जाँदैछौँ। अब भने बेहुलापट्टिको बिहाको भिडियो आउँछ है साथीहरू। ल welcome welcome दिवस एन्ड सन्ध्या। यहाँदेखि ब्यानर लागिसकेको रहेछ, अस्ति रेडी गरिसक्नु भएको रहेछ। ट्याक्क पस्नु बित्तिकै यहाँनिर टिका लाउने ठाउँ स्टेज रहेछ भने। भाइ कस्तो छ हौ स्टेज चाहिँ? दामी नै रहेछ होइन? एडभान्स। यो चाहिँ मजाको है, झलर दामी बनाएको रहेछ। खाने ठाउँ पनि टक्क मजाको, टेबलहरू पनि। ए यो चाहिँ बाइपास खाना ल्याउने होला। यहाँबाट चाहिँ यतापट्टि के देख्छौँ हेरौँ ल अलिकति। सबै हिजोकै मान्छेहरू पो हुनुहुँदो रहेछ त होइन? नमस्कार सबैजना, नमस्कार सबैजना हिजोकै हुनुहुँदो रहेछ। ल यहाँनिर खाना राख्ने ठाउँ रहेछ, बफ सिस्टम, यतापट्टि स्न्याक्स होला। 2 3 फ्याले फ्याले समाउनुहुन्छ हौ। यत्तिको चाहिँ हो क्या। देख्नुभयो नि हाम्रो टोलीको पावर देख्नुभयो नि। हामी चाहिँ अहिले बेहुला टोलीमा छौँ। बेहुलीपट्टिको टेन्टहरू सबै निकालेर यता पनि आइपुग्यौँ। अलरेडी हाम्रो दाजुहरूले चाहिँ पुरै काम सकिसक्नु भएको रहेछ। यहाँ हाम्रो साथीहरूले पर सकेर पनि यता सँगाउँदै हुनुहुन्छ। यस्तो यत्तिकै एक्टिभ केटाहरू चाहिँ चाहिन्छ क्या गाउँमा, हो कि होइन भाइ?
केमा
साथीहरूले अस्तिदेखि सुँगुर चाहिँ ढालेको ढालै हुनुहुन्छ। यतापट्टि हुनुहुन्छ हाम्रो मासिम्माहरू, उहाँहरूले चाहिँ यहाँनिर आएको सौदाहरू यहाँ जम्मा गरेर यतापट्टि सर्भ गर्नुहुनेछ र आएको जति पनि कोसेलीहरू यहाँ रिसिभ गर्नुहुनेछ उहाँहरूले।
त्यसै गर्नु होला।
हाम्रो साथीहरू चाहिँ पर सकियोरी यहाँ पनि सघाउन आइपुग्नु भएको छ। वल्लो गाउँ पल्लो गाउँ, वल्लो घर पल्लो घर जस्तै भएकोले सब जताततै एक्टिभ हुनै पर्यो। ल 15 केजी।
30।
यो चाहिँ के गर्न आँट्नु भएको?
यस्तो सुँगुरहरू काट्दाखेरि चाहिँ आफ्नो कुललाई चाहिँ
ए ए ए ए सुँगुरको लागि। ए ए ए ए ए हजुर।
सुँगुर काट्दा चाहिँ यसरी कुललाई चाहिँ ल है हामीले यसरी गऱ्यौँ,
ए
नरिसाई बक्स्यो भनेर त्यसरी भन्छ।
ए ए ए चार खनेर बारी सेताम्मै बनाइसक्नु भएको रहेछ, अझै बाँकी नै रहेछ खन्नु। यहाँको विशेषता चाहिँ मेन बेसार हो
डबलै भइहाल्छ।
र यहाँनिर हाम्रो सम्धि साहबहरूले चाहिँ यहाँ हाम्रो
चारवटा भयो, चारवटा भयो।
चारवटा पाँचवटा लिम्बने
पितृहरूलाई सम्झिँदै
ए अलिक परेर।
पनि त्यो के हाम्रो त्यस्तो हुन्छ अहिले।
कुल पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ विशेष गरी उहाँहरूको एउटा रीति रहेछ। यो चाहिँ घरमा सुँगुर काट्दाखेरि चाहिँ विशेष गरी पितृहरू सम्झिने चलन रहेछ उहाँहरूको र त्यही गर्दै हुनुहुन्छ उहाँहरू दाजुभाइ मिलेर।
लिम्बने पाइछ छेकिदिते। ए तपाईँ
ठिक छ ठिक छ।
आफ्नो वंश यहाँ पो लगाएको
बवाल रहेछ यार यहाँको रुख। ए
अनि याता मुख सारे मति मुख मग सिधा सिधा मुख ते
ए
मग सिधा सिधा
यो चाहिँ पितृहरूको सम्झनामा।
हाम्रो यो कस्तो नि सम्झिजा हाम्रो यस्तो हुन्छ कि यो यस्तो फर्काएन भने आपद पर्छ के, यो कुलदेवी रिसाउँछ।
हजुर हजुर। ए हजुर हजुर। ए कुलदेउरी रिसाउँछ हो,
त्यो
यो त के
विशेष गरी कुलपितृ पितृहरू।
गरे माथि लगेर समृद्धि भएर
यो चाहिँ लानु दाजु।
हजुर।
लगेर उता पर खाना खाइहाल्छ।
ए ए त्यो चाहिँ
लुगा लाउनु गएको तर।
घरमा चाहिँ यतातिर खानाको आइटमहरू चाहिँ यता बन्दै रहेछ। यहाँ चाहिँ कालीगढले बनाउँदै हुनुहुँदो रहेछ। कटिङ खतरा सबै कुरा पाकिसकेको अवस्था छ अहिले। ल हामी बेहुलापट्टि आइयो र खाना पो सुरु गरियो त।
सबैलाई सम्झिने बेलामा
म अलिक क्रममै खाइदिउँ।
कितली नै लिएर आउनुभएको बिहान बिहानै अनि? ल ल ल ठिक छ ठिक छ ठिक छ। ल है सुरु गरौँ। मिठो थियो है, लास्टै मिठो। Thanks.
हामी अलिकति अगाडि बढेछौँ क्या।
खान्छ मिसिहालेको त नि माइती राजा।
कहाँ सुयोको अङ्कलमा
बाक्लो पानी रहेछ त बिहानै। आमा लोकन्दीको इन्ट्री भएको भर्खर। बेहुली खोइ त?
खै त आएको छैन।
अह के सो बिहे खानुको लागि बेलबारीदेखि दाई र मेरो कान्छा भाइ पनि आइपुगेछ। सो thanks निम्तोलाई स्वीकारेर आइदिएकोमा। लु जाउँ बिहे खानु। अब गाउँ चाहिँ कस्तो लाग्यो त दाइ?
दामी छ।
दामी छ नि होइन?
अब छिटै जन्माइदियो त अनि।
यहाँ हेर्नु है, प्योर अर्ग्यानिक हो धनियाँ, परै मगमगाउँदैन धनियाँ हो। हो त नि। ल हामी चाहिँ ठ्याक्कै बेहुलाको घर आइपुग्यो।